टोयलेट सोयलेट जाऊ।
हैप्पी सुबह बिहानी कैसे है अब? बिहान बिहान कस्तो लागिरहेछ चितवनमा?
यस्तो निदा लागेर फेरि सुत्नु जस्तो लागेर।
हो र, सुत्ने होइन उफ। यो के को कटा यस्तो हो र, निन खतरा लागेर यार।
केटाहरू त डेन्जर सुत्यो त यार। किन खतरालाई आमा घाम लाएर हेर त त्यहाँ कहाँ पुगिसक्यो केटाहरू बिस्तारामै सुतेर बस्छ यार।
घाम लागिसक्यो यार।
बाघसँग लड्ने उमेरमा बिस्तारामा लडेर बस्छ केटाहरू।
यसो दुध शुद्ध यसको चाहिँ हो, यसको त होइन होला नि। ए के छ
सो गाइस, बिहान बिहान यहाँ हाम्रो छिङ्गुले दाउरा चिर्न ला। अयस ल खै आउँछ अरे भन्छ। ऐसै जोड लगा के छिङ्गुलाई नै आउँदैन रहेछ, मलाई आउँछ बरु यार, जान्दैन रहेछ यार।
चुचाउने काम चाहिँ नगर केटाहरू।
ओ my God, मुख चाहिँ धुनुपर्छ अब, यस्तो फ्रेस हुनुपर्छ यार। धारा खाली थियो नि त्यहाँ, लोकल भाले दर्याम दर्याम गरिरहेको थियो कि त्यही भएर।
अब यहाँ छिङ्गुले यसलाई पुरै एक एकमा छिराउँछु भनिरहेको छ। ल देखे जरा, देखो जरा, देखो देखो भाइ साहब क्या होता है अब। देखो पावर लगाएर छ यहाँ।
ए फुट्यो साँच्चै, फुट्यो साँच्चै, फुट्यो साँच्चै, फुटाइदियो भन न।
खुट्टाले त सम्झिने हो। फुट्यो हो, फुटेछ या 2 3 को फुटेर बन्जरा हाल्नु न।
1 2 3 गो। डर लाग्यो अहिले फेरि।
सक्दैन सक्दैन, धेरै बल नदेखा।
ओ गडा हो यो जमिनमा गाड त्यो भयो एउटा। ल अब यता
यस बिहान बिहान जिम जानु पर्ला।
या जिम जानु पर्दैन,
साला के हो दर्शनीय बनाइदियो।
यति हो पावर सक्दैन। यो त साह्रो रहेछ कि के हो तर यताबाट हान्ने होइन छेउ उताबाट हान्ने हो भने,
अनि अघि त यतैबाट हान्दा थियो त।
उताबाट हान्ने हो भने यताबाट अप्ठ्यारो हुन्छ, उताबाट हान्ने सेफ हुन्छ, उताबाट हान्न त। यहाँ केटाले दरो के पावर लागेर छ बिहान बिहान। या हो
गाइस आजको पिकनिक गाइस, हाम्रो सेफ राति राति लन्ड्री हानेको थियो। यो चाहिँ कपडा कहाँ गयो, कपडा त उहाँ पुगेछ। भर्खर भर्खर टक्क लगाएर एकदमै ताजा दुध, त्यो भैँसीको दुधसँग चस्स लगाएर चिया खाएको हामीले चाहिँ भर्खर होइन।
दादा अदुवा कहाँ खानु
ल यहाँ चाहिँ सबै कुरा रहेछ। हाम्रो सुदीप चाहिँ एकदम अमिर अमिर मान्छे रहेछ।
चामल पनि भिजाएर
यताउता यता सबैतिर देख्न सक्नुहुन्छ। यहाँ कुखुरा भैँसी यस्तो छ है त गाउँको पारा। हिजो टी सर्ट ल्याउनु बिर्सेछ, ज्याकेटमा कटिरहेको यहाँ। टी सर्ट एउटा मात्र लिएर आएछ, दुइटा ल्याए जस्तो लागेको थियो। हतार हतारमा हालेको के भयो भयो। अब निस्किनुपर्छ एकछिनमा। हाम्रो सेफ सर यहाँ टक्क बनाउँदैछ खाना है।
ल फेरि ग्यासै चुलै नभएर आगोमा पकाएको होला नि, फेरि घरमा चुलै छैन त देखाइदियो ग्यास चुलै जा।
अनि फेरि हामी नेचुरल खाने हो, नेचुरल, त्यही भएर भित्र छ, भित्र भित्र छ।
आगोमा पकाएको चाहिँ ग्यास हुन्छ फेरि। आगो भने आगो हो
आगो भने आगो हो। सही सही। फेरि यसले फेरि आमे भयो, मैले सबै चिज देखाइदिइसकेँ, खतरा छ।
फेरि ग्यासै छैन घरमा होला नि, फेरि जा देखाइदियो ग्यास।
यहाँ बाँदर एउटा कहाँबाट पशुपतिबाट यता आइपुगेछ झुक्केर है, गाह्रो छ।
बिहान सिमी हान्नु
हामी निस्किन्छौँ एकछिनमा। Keep watching. आज त जानुपर्ने छ त्यहाँ एक ठाउँमा, जेको लागि आयो। लोड सेडिङले दिनु दिमाग खराब गरिरहेको छ, अहिलेसम्म बत्ती आएको छैन, गाह्रो छ यार।
दिनुमा
सो गाइस क्लिन रोड काठमाडौँमा पाइँदैन यस्तो।
साइकलमा आएको मैले
कस्तो लागिरहेको छ भने
यहाँ अगाडि देखेको थिएँ साइकलमा नि त्यो पहाडमा कहिले त्यस्तो बुढे ग्याङ बुढे ग्याङ बुढे ग्याङ।
ग्याङ्स्टर आइरहेछ, ग्याङ्स्टर भुँडे ग्याङमा चिज। बाटो एकदम क्लिन। सो हामी चाहिँ वाक गर्नलाई हिँडेको एकछिन बाहिर है, गर्मी छ यार। ओ my. So guys हामी चाहिँ चक्क लाएर अहिले मकैबारी होइन केराबारी धराम धराम यता पुरै केराबारी चौरी ग्राउन्ड देखेर हामी चाहिँ यसो भिजिट गर्न आएको। मस्त हरियाली छ है, सल आथा चितवनको घामले पोल्न थाल्यो यार। अब चाहिँ पिङ पनि रहेछ तर पिङमा डोरी छैन। हामी चाहिँ यसो वाक गर्दै यहाँ आइपुग्यौँ है। अब फेरि निस्किनुपर्छ, घामले घरतिर जा भने जस्तो छ। सो गाइस हामी चाहिँ निस्किसकेका छौँ, राइडरहरू अगाडि पछाडि। अहिले चाहिँ टक्क लगाएर आहा कस्तो चिसो हावा, मस्त मोला आदमी उधर और टेन्सन हो गया देखो यसो छ। टक्क लगाएर म चाहिँ चितवनमा सिधै जस्तो भएर हिँडिरहेको छु। यिनीहरू चाहिँ कट्टुमा जुत्ता सो गाइस हामी जाँदा जाँदै बाटो बन्द।
त्यो चाहिँ रापती देखाउनु ल्याएको यहाँ गइ।
यो चाहिँ रावती देखाउनु ल्याएको अरे केटाहरूले। म चाहिँ बाटो बन्द रहेछ, यहाँबाट उडाएर जाने ठाउँ होला भने।
अहिले उता रापती उता मिसिन्छ अहिले, उता यता।
ओ my God, यहाँ त अनि
ऊ कत्रो माछा
यो हो रापती।
त्यो जम हानेको कि जम
हो
कहाँ बिच छाडेको फेरि।
एकछिन
म्युजिक भने म्युजिक। कान यसको कान गएर छ कि अलिकति।
क्यामेरा नि रहेछ त। ऊ त्यहाँ बोट नि गर्दो रहेछ त केटा हो
कोप्लुका खाएको देखाएको
ऊ त्यहाँ जङ्गल सफारी ऊ त्यो गाडी देखेन त्यहाँ
छिङ्गो।
हो गाडी रहेछ उहाँ पर,
बोटिङ धेरै ठाउँमा छ न त है।
खसलाई उहाँ तल ऊ देखा नि, त्यो डुङ्गाभन्दा उतापट्टिको त्यो उसमा छ नि, त्योभन्दा अलिकति यतापट्टि कर्णाली जस्तो उसमा छ नि, त्यहाँ पौडी खेलेको अस्ति नै आएर 10 प्लसको एसीमा मा धन्दै मरिन हुन्छ नि।
बोटिङ पनि चल्छ। डुब्छ र? खेल्न आउँदैन?
मान्छे चाहिँ डुबिहाल्छ।
खेल्न आउँदैन?
पहिला आउँथेन नि त।
ए तर जति नै गऱ्यो भयो भने खेल्न आउने डुब्दैन।
यो त कत्रो छ हेर। ओ या ओ या ओ या
म त डुब्दिनँ, म त उल्टै खेलिदिन्छु यसमा त। यसरी गइ त आउँदैन नि।
यहाँ गयो आउँदैन।
ऊ त्यहाँ बोटिङ भइरहेको
ऊ त्यो गयो कि ऊ डुब्यो
अँ अघि मैले दिइरहेको थिएँ मुख
छ क्या यहाँ धेरै गयोहरू छ।
गयो हो त्यो देख्नु छिङ्गो।
अब गयो अरे
ऊ त्यहाँ चाहिँ ऊ त्यो माथि टाउको निकालेर बस्छ।
अँ ए ऊ त्यहाँदेखि टक्क निकाल्छ चुप्पा आइज त कस्तो मलाई आमा ऊ त्यो टुप्पो टुप्पो
कहाँ खोइ ऊ
ऊ माछा मुला
निकालेको
कत्रो माछा यार,
मैले भन्थेँ नि।
ऊ त्यो त गयो रहेछ कि छिङ्गो।
कहाँ देखेँ गइ
माछा मार्न दिँदैन नि।
कस्तो मलाई अलि यता आइज जाउँ ल।
फेरि एउटाले। छिङ्गो एकचोटि छिङ्गोलाई फाल्नुपर्छ प्रुफको लागि।
बिस्तारै बिस्तारै यताबाट आउन, यताबाट
त्यो एउटामा पो त्यो दाउरा हो भन्छ एउटा भैँसीले, अर्कोले चाहिँ होइन गइ हो भन्छ, दाउरा भन्छ।
कोही छ छ छिङ्गो कस्तो भने
लु हेर हेर भनेर गएर टेकिदिन्छ, गमै खाइदिन्छ।
अहिले उतातिर जाउँला नि अहिले अझ उता।
ऊ यहाँ थियो कि छिङ्गो भर्खर निस्क्यो गएँ।
मेघौली सेराई कि के हो नि त्यहाँ।
हावा कुरा नगर न, हावा कुरा गर्दा है।
कस्तो मुला अरे
हुलिया राम्रोसँग लहराएको भए यसो यहाँ यो ऊभित्र के यहाँ त यस्तो ऊहरू त टन्नै खान्थ्यो फेरि यो बाह्रै जङ्गल लज मेघौली सेराई टन्नै।
ए यो चाहिँ हाम्रो गाइड, दुईटा गाइड
ऊ त्यो छिङ्गो ऊ त मुख निसेर बसिरहेको
त्यो त्यही हो कि।
गयो हो र।
गयो हो कि
गयो त हुन्थ्यो।
के भन्छ केटाहरू यार, झन् डाइभ हान्नु पऱ्यो भन्ने सोचेको केटाहरूले त गइछ भन्छ
अहिले उतातिर झन् बाहिर आएर बसिरहेको
कत्रो मुला
यार।
बाहिरै
अनि कहाँ हो खोला मिक्स हुने चाहिँ कहाँ हो?
ऊ त्यहाँ तल हो।
तल अझै
ए हामी चाहिँ के हेर्न आएको अहिले?
गएँ ऊ त्यो गएँ मुख लिएर आएको यता त है यहाँ थियो ऊ माछा त
पौडी खेल्न आएको, पौडी खेल्न।
ओए यो जङ्गल होइन, यो जङ्गलै जङ्गल गयो भने इन्डियाको बोर्डर पुग्छ यताबाट सिधै।
गयो हो र भने त्यो। हो ए यो मान्छेलाई पठाइदियो हुन्छ। के छ जतिखेर नि मस्त मोला आदमी भन्दै बस्छ।
तिर बिहारतिर बिहार
उताको जङ्गलमा छ नि बाघ हात्ती सब छ यार, भालु।
हात्तीको डर चाहिँ हुन्छ फेरि त्यहाँ
यहाँ चाहिँ ऊ मात्र
कता
के रे
झट्का हान्नु लागि।
यो चाहिँ हाम्रो सुदीप जस्तै मान्छेहरू भित्र नछिरोस् भयो।
त्यहाँ जङ्गल नजिक छ नि त त्यहाँ।
साँच्ची झट्का हान्छ र?
छुन एकचोटि
अहिले होइन,
आऊ न तिमी।
राति मात्र
ए राति अहिले हान्दैन रहेछ छुवा त।
रातिको बेलामा चाहिँ छोड्छ छिर्न नपाओस् भनेर। अनि त्यसपछि
झुकेर आइरहेको छ नानी गयो नि
के भयो त तिम्रो करेन्टले यो यही भाँचिन्छ नि।
त्यो उसले फालोस् भनेर छ नि यस्तो गरिदिइहाल्यो।
तिमी यार। ए ल
यहाँ त जङ्गल नजिक छ नि त, जनावरहरू आएर छिर्छ अनि अट्याक गर्छ
यस्तै जनावरहरू आउँछ भनेर यहाँ राखेको छ अरे है, सेफ्टीको लागि यस्तो छ है।
सेफ्टीको लागि।
यहाँ आएपछि त कन्टेन्टै कन्टेन्ट।
काफल काफल
काफलले कस्तो
काफल पनि रहेछ गाइस, काफल छैन। ल ठिक छ।
लाइन भर्खरै टायर हाल्ने काम त हो नि।
ओ my God, ल यसले होइन खोजेर ल्यायो खाइदिउँ अब।
ले खतरा खाले काफल दिन्छ नि
किन ढलेको थाहा छ?
हेर क्या हावाहुरी चलेर।
यो उता जाने बाटो हो कि त्यहाँ गेट बन्द छ नि त, त्यो भएर यसरी जाने हो।
ले देख्यो
दर्शकवृन्द तार किन हालेको भनेर तपाईँहरूलाई थाहा भयो होला गाइस, यसैको लागि हो।
यस्तो यस्तो यसैको लागि
यसैको लागि
यतिको चाहिँ हुनुपर्छ गाइस।
निशुल्क पार्किङ छ यता उता।
ल फ्री पार्किङ छ यहाँ। हामी चाहिँ गोलाघाट
होटलको होला नि,
भित्रको सिनारियो यही हो पार्किङ।
यहाँ फ्री पार्किङ
फाइनली हामी आइपुग्यौँ गोलाघाट। थाहा चाहिँ छैन मलाई चाहिँ, यिनीहरूले भनेर है। गोलाघाट राइनो के हो, हिप्पोको छ त यार।
फेरि राख्दा हुन्छ
आइपुग्यौँ हामी चाहिँ गोलाघाट। यहाँ चाहिँ के छ अरे केटा हो? त्यही जोडेको खोला के छ नि? एन्ट्री के छ? एन्ट्री पनि फ्री हो।
खै के भन्छ
के यहाँ डाइनोसर पनि पाउँछ कि? आर्ट त खतरा हानिदिएको त।
यहाँ उ त्यहाँ हेर्नु, उ त्यहाँ त्यो चाहिँ बनाउनु चाहिँ बवाल भयो, बन्द हो कि
यहाँ चाहिँ हाम्रो गैँडा र हात्ती।
भित्र पनि लानु नपर्ने हो।
के हो यो?
के भित्र जानु पाउँदैन।
चाहिँ फेरि चोर दिमाग लाउँदैछ गाइज। ए खुलै रहेछ त यार।
ए
हुन त यो मान्छे त खतरै हो नि यो।
यस्तो यस्तो दिमागको हो।
हो
चलाउनु पर्ने कि भाइ तिमीहरूलाई
ल ल ल ल ल।
ओ यार बबाल ठाउँ यो सब खोला होइन
चलाउनु पर्ने कि
ओ यस,
यो अब बर्खाको बेलामा यहाँ माथिसम्म आउँछ पानी। डेन्जर बनाएको है यो 10 दिनको।
खोला हेर्ने हो गाइज, खोला कति ठुलो खोला छ हेर्नुहोस्। खोला
तर पानी
होला।
छैन, खोलामा पानी कहिले होला?
अब खानुपर्छ एकछिनमा हामी बरफको गोला।
बरफको गोला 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 गोला।
तर यो डाइनोसरको आर्ट चाहिँ बबाल बनाउँछ।
एक रुपियाँ एक रुपियाँ रे केराको यहाँ चाहिँ है।
यो डाइनोसर, यो त ड्रागन होला नि छिमेको डाइनोसर होइन।
ड्रागन
खोइ उडेपछि थाहा हुन्छ
यो I love Golaghat भन्छ, गोलाघाट खोला घर भन्छ। अब
गाइज।
भएर
के अरे म्याच
हात्तीको पनि देखाइदिनु।
यो डल्लो
ल यो हाम्रो छिङ्गुको रे
हात्तीको त हो एउटा मात्रै रहेछ त,
भर्खरै हानेको
बोनी भयो नि दाइको, जे भयो नि
बोनी बोनी
भर्खरै आउनु रहेछ।
दाइको बोनी भयो नि। सानो भाइले नि हेर्नु भन्नु बिचरा हो।
भाइ हेर्ने हो तिमी? भाइ हाँस्छ मात्रै हो।
This is Rapti and this is Narayani.
के को ढुङ्गा हाने देखेन?
दोबानमा जाऊँ न।
त्यहाँ गोही छ अरे, गोही हेर्ने अरे।
छिगो पारी हान्दा ल हो त्यसरी।
पारी त कटाइदिइहाल्छु नि,
हाने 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 हाने
यो कत्रो छ मलाई
कटाउँछ त्यो ढुङ्गा अलि उ त्यो भएर क्या हावा।
पातलो हो।
हाने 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 हाने। ल 1 2 3 गो।
मेरो ल हजुर हान्नु
मैले त नहानिदिएको नि,
कति मेरो
कटे। ल मेरो लास्ट।
त्यसै हाल्नु पर्दैन है भाइ।
ओहो छेउमै
किनारमा पुग्यो छेउमै हो। केटाहरू त्यस्तो बल लाएर हानिरहेको छ यार।
अब दिन्छु ल,
म यसरी हानिदिन्छु, यत्तिकै हाने नि जान्छ मेरो त फेरि।
मेरो टाउकोतिर हान्ला नि।
बिहान त सिन खिच्नु पर्ने क्या त। ओइ बा
ओए कटायो झन्डै यार। त्यो साला रेकर्ड हुँदै थियो अघिदेखि होइन नि।
होइन भर्खरै गरे
जतिखेर मात्रै होइन फेरि
डेन्जर देखिन्छ यार यहाँ त। आइज सही देख्यो नि।
सो गाइस यसको पारी चाहिँ होइन, यसको ठ्याक्क जङ्गल पारी चाहिँ पहिला बाघहरू अहिले पनि पाउँछ होला जे होस् होइन। बाघ छ अरे होइन, बाघ छ अरे, पहिला पनि थियो अरे।
छ बाघहरू
छ भन्नु म भर्खरै
पहिला अब मैले देखाएको छैन रे त भन्नु पऱ्यो नि बाबु, देखेपछि छ भन्ने हो नि त।
छ छ नि, म छ भन्यो नि।
छन त छ, यत्रो ठुलो जङ्गलमा किन नहोस् होइन। अनि टक्क लगाएर पहिला अनि को रे बाजे होइन, बाजे नै पहिलाको बाजेहरू यहाँ चितवन बस्नेहरूले जान्थे अरे उतापट्टि घाँस सास काट्न यताउति लिन जान्थे अरे। त्यतिखेर चाहिँ अनि टक्क लगाएर बाघ आएको थियो अरे एकचोटि। बाघले चाहिँ फेरि निशाना भनेको उनीहरूको चाहिँ टार्गेट भनेको नेक हुन्छ अरे कि। अनि उनीहरूसँग चाहिँ कस्तो स्ट्राटेजी भने यस्तरी घाँटी बचाउने अनि यस्तरी अब त्यो घाँस काट्ने दाउरा काट्ने त्यो खुर्पा के भन्छ त्यो त्यस्तोले अनि पुरै फाइट खेलेर एक झापो हानेर यति चोला छाला त्यसको पनि घाइते हुनु चाहिँ दुईजना बाँच्यो अरे। त्यो बाजे अहिले पनि छ अरे। अहिले हामी जाँदा जाँदै भेट्यो भने टक्क लगाएर देखाउनु पर्छ है। छैन
तर भाग्नु चाहिँ हाम्रो केटाहरू पनि भाग्दैन होला।
तिमी चाहिँ भाग्छ होला पहिल्यै बाघ देखेर भाग्ने तिमी होइन,
म भाग्दैन, म त के हो के हो
भाग्नु हुन्न कि झन् भाइ भने झन् लखान्छ।
ऊ के हो त्यो भन्ने छ मलाई।
हुन पनि सक्छ है। फेरि यो पुच्छरदेखि
गुइँको त्यो चराहरू
चराहरू हुन्छ नि यस्तोमा भित्र भित्र।
पटाका ल्याउनु पठाउ।
चितवनमा फेरि कोब्रा पाउँछ नि, कोब्रा।
कोब्रा
खै गयो
गर्ने
नारायणीको सफा हुन पर्ने तर पहिला रापति यो नारायणी
यो कुन हो, यो कुन रे यो?
यो रापति
यो रापति यो नारायणी जोडेर टक्क त्यो चाहिँ कुन भन्यो भने दुईवटा मिलेर जोडेपछि त्यो चाहिँ के, त्यो खोलालाई चाहिँ के भन्छ त दुईवटा जोडेको चाहिँ? त्यसको चाहिँ नाम छैन, नारायणी रापति जोडे मात्र।
यो खोला चाहिँ गोलाघाट
अनि यो खोला नि त कहीँ त जान्छ होला त अनि त्यो के अब त्यसको नाम छैन?
इन्डिया।
नाम छैन? ओ my God कति शीतल यार, ओ my God.
अब उताको मान्छेहरूले के भन्छ थाहा छैन, हामीले चाहिँ अब यो नारायणी भन्छ, यसलाई रापती भन्छ, त्यति हो।
ठिकै छ, डुब्की हान्दै हुन्छ हौ त्यहाँ पर गएर, गइ छ भने पनि
इन्डियामा जान्छ नि यो पानी सब।
पापबाट मुक्त। भैँसी लड्यो यहाँ गाइस।
यो नि बाङ्गो बाङ्गो बनाएछ
हामी चाहिँ यहाँ अहिले 3 तले माथि, यता उता देखाउनै नमिल्ने रहेछ यार। हो यहाँ मस्त शीतल हावा आइरहेछ माथि, अझै एल्टिट्युड
देखाइदेऊ न यहाँबाट भ्यू।
यहाँ को डिप्रो लेखेर भित्ता यहाँ यता भित्ता देख्नै हुँदैन मान्छेहरू, फेरि धेरै एजुकेटेड छ क्या, अनि जहाँ पाए त्यहीँ लेख्न सुरु भइहाल्छ नि, के लभ के प्लस प्लस ठ्यास ठ्यास ठुस ठुस लेखेर हाल्ने।
हेर। या
आह मस्त छ।
गरिब भए यहाँबाट मोबाइल झारिदिने मुजीको।
म झार्दै नि छिङ्गो पनि झर्छ त्यहीँसँग नि।
आमा क्या छ हेर।
देखा यहाँबाट देखाउ न, त्यो नारायणी यताबाट रापती।
यो चाहिँ यता नारायण हुने हो र यताको चाहिँ
रापती
त्यो ठ्याक्क भी बनेकोमा दुइटा मिलेर अनि उता गएर यो चाहिँ नारावती, नारावती भन्छ नि त्यसपछि
त्यो त कहाँ देख्छ त? अनि यो त देख्दैन रहेछ नि त केटा।
नारायणी र रावती मिलेर नारावती भन्छ।
ऊ त केटा हो, यहाँबाट देखिरहेछ ऊ त्यहाँसम्म के अरे गुही
यसलाई छिङ्गोलाई त लगाएर गएको बिचमा फालिदिनु
भैया क्या बोला
त्यहाँबाट गयो नजिकै छ, पछि लगिदिन्छ।
लुटेको छ आनन्द। यो रुखहरू चाहिँ वरिपरिको चाहिँ रुखहरू काटिदिनु पर्थ्यो है।
काट्छ साल लात हान्छ, हावा कहाँबाट आउँछ। सो गाइज यहाँ चाहिँ हामीले भर्खरै टिकट चाहिँ घुमेर आइसकेपछि काटेछ है।
ल सिधै छिङ्गो पऱ्यो कि
यहाँ छिङ्गोको फोटो हान्नु पऱ्यो अरे, फोटो हानिदिन्छु गाइज। ल फोटो खिचिसकेँ मैले, दुइटा खिचिसकेँ,
मोबाइल लिएर आउनु नि त, नाटक नगर्नु न।
राम्रोसँग खिच है। यस्तो यार मेरो एउटा फोटो खिच्नु चाहिँ लामो छोटो भन्छ, अहिले उडेर भित्तामा टकाइदिन्छु मुलालाई अनि। ल भयो, बाबा लगाइसकेको छिङ्गो। के फोटो पनि हेर्नुपर्ने हो? यस्ता छ ल। ओ my God photo हेर ल है बब्बा।
ल
सो गाइज अब चाहिँ हामी लाग्न लागेको सक्यो हाम्रो चाहिँ। अब यहाँबाट टक्क लाएर घर जाने, लोकल कुखुरासँग आज भात खाने, यसले पकाएको थियो बिहान बिहान है, त्यही हो। सो किप वाचिङ गाइज, हामी जान्छौँ है त।
यसले ल
ए के अरे छिङ्गु के अरे किस भने होइन, यहाँ किस फुड गाइज, किस फुड पनि पाइन्छ। जिन्दगीमा किस खान पाएन भन्छ नि मान्छेहरूले, यहाँ पाउँछ ल। किस कस्तो हुन्छ भनेर यहाँ आएर खानु होला है। ल गाइज आइपुग्यौँ हामी चाहिँ गाइज। कैसा लगता मुझे दरेम मकै पारी दरेम दरेम है।
पानी पो पऱ्यो जस्तो।
पानी जस जस परिरह्यो, अब पर्छ होला। आज चाहिँ बार्बिक्यू हान्नु भनेको के हो, हुँदैन के हो, तर हान्नुपर्छ र आज त बार्बिक्यू।
घरभित्र हान्ने हो नि, फेरि भन्ने।
आज चाहिँ बार्बिक्यू हान्ने प्लान छ, हिजोको प्लान क्यान्सल गरेर आज सारे। अब अहिले चाहिँ के हो, खाना खाने टाइम हो, it's dinner time. क्या भोक लागेर फेरि भात खानुपर्छ यार। ल यहाँ चाहिँ हाम्रो सेफ सरले टक्क लगाएर खानासाना रेडी, हर हर बास्ना चलाइरहेछ मासुको। अब खानु पऱ्यो है, हात सात धोएर रेडी परिसक्यो हामी चाहिँ। भर्खरै मकै बारी दरेम दरेम गरेर आएको, अब यसो टक्क लगाएर भात खानुपर्छ। के देखाउनु जस अहिले कस्तो रहेछ टेस्ट म तपाईँहरूलाई भन्नेछु है, हाम्रो सेफले बनाएको। अहिले चाहिँ खाना सुरु गर्नु भोक लागिसक्यो गाइस। हामी चाहिँ टन्न खाएर अब चाहिँ निस्किन लागेको गाइस।
पानी पऱ्यो।
कस्तो लाग्यो नि लोकलको मासु, टक्क घरमा मस्तसित थपी थपी
उया मिठो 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 मिठो। या हो पानी
भयो भयो हुने गरी खाएको हाम्रो सेफ। त्यस मजा लाग्यो, भोकले पनि दर्याम दर्याम पारिरहेको थियो, करेम करेम भयो, मजा आयो।
करम करम गयो हल्दी करम करम
अब चाहिँ फेरि हामी जेको लागि आएको अब त्यो ठाउँतिर यसो भिजिट गर्न जानुपर्छ।
लोकल मसला गरम
अरू पनि धेरै प्लेसहरू छ अरे होइन, आज जतिसम्म भ्याउँछ भिजिट गर्ने सोच छ, त्यसपछि भोलितिर त लागिदिनुपर्छ। त्यही हो, अब निस्किन्छौँ है त। फेरि आयो लाज बचाएर हामी जाँदैछौँ। सो गाइज हामी चाहिँ जहाँ आउन लागेको त्यहाँ आइपुग्यौँ है। यो चाहिँ फेरि एकदम रहस्यमय ठाउँ छ क्या, यहाँ हेर्दाखेरि बाहिरबाट केही छैन होइन, भित्रपट्टि चाहिँ पुरै खतरा छ क्या। म चितवन आउनुको मेन मोटिभ चाहिँ त्यही हो, अब एउटा बाइक लिन आएको थियो।
यहाँ पनि गोदाखाली, उता पनि खुट्टा
के हो त्यो चाहिँ?
यो खतरा गाउँमा लाग्ने
छ यार।
देखिको बजार भन्ने
हो यहाँ त ओभर ठुलो यार, काम पनि कडा चल्छ कि फेरि। ठाउँ चाहिँ हो बबाल। सिङ्गु यहाँ कस्तो छ भनिदेऊ न त, तिमीलाई कस्तो लाग्यो ठाउँ? बवाल छ है। मेरो बाइक चाहिँ हरायो यार, कहाँ छ यार? प्र्याङ्क भइसकेको छ। हिजो आउँदा निलो बाइक, आज आउँदा रातो। आयो कस्तो कमेडी हानिदिएर केटाहरूले। हिजो आउँदाखेरि निलो बाइक, आज आउँदाखेरि फेरि रातो भइसकेको छ। अजिब यो यस्तो अचम्म, उल्का अचम्म जे हुन्छ मेरै पालीमा हुन्छ, जे हुन्छ अचम्म छ यार मेरो लाइफमा यार। सबै आँडा टेढा पेडा अजिब छ। अब ल फेरि रेड भइसकेको छ। सेट
यो सिट चेन्ज गर भने
सिट त चेन्ज गर्नै पऱ्यो नि यार, कस्तो देख्छ यहाँ हेर न। के हो यो त इन्द्रेणी हो। प्र्याङ्क भयो त यार, हामी माथि प्र्याङ्क भयो गाइस। त्यो नि आज रेडी हुँदैन जस्तो छ यो फेरि।
गर्छ होला नि, हिजोको राम्रो थियो बरु।
यो के हो यार, हिजोको बबाल थियो तर होइन, ठिकै छ, रेड भयो नि।
यो अघि ट्रायल हेर्छु, पछाडिको सिट चेन्ज गरेको छैन, पछाडि चेन्ज
टायर चेन्ज गरेर छैन होला नि होइन? पछाडिको चेन्ज, टायर चेन्ज हुँदैन?
पछाडि पछाडिको चाहिँ गरेको छु।
अनि हिजो त हुन्छ भनेको थियो त अनि। ल यहाँ हामी माथि स्क्याम भइसकेको छ। हिजो निलो, आज आएर रातो। तर केही छैन, मिल्ने चिज सब चेन्ज गरेर लाने विचार छ है। फाइनल्ली यही ओर्लिन आएको छ है। जादु। सो गाइज रिपेयरिङ चलिरहेको रहेछ, त्यही भएर यसो अब वेट गर्नुपर्ने भयो। अहिले चाहिँ अब आफै ट्राई गर्छु कस्तो हुन्छ है, त्यसपछि भन्छु है त। यो गाइज हामी पोखरीतिर जाँदैछौँ है, पोखरीतिर। आज घाम त्यस्तो साह्रो लागेको फिल चाहिँ भएन अहिले, किनभने उभिएर होला यतिकै, मतलब कुदाएर होला बाइकमा। एकछिनमा अहिले ओर्लिँदाखेरि थाहा हुन्छ कतिको गर्मी छ भनेर।
उता होइन
के यहाँ त बाघ भालु पनि पाइसक्यो क्या।
अगाडि हो
कहाँ हालिदिन खोज्छ यार, बाटो पनि दिँदैन। सो गाइस फाइनल्ली हामी आइसकेको छौँ।
बाबु
क्यास होइन।
टिकट नकाट्ने, म त काट्दिनँ। यो बाटुल पोखरी जाने बाटो हो, बाटुल पोखरी जाँदैछौँ है गाइस। अघि नै हल्का झलक चाहिँ देखिसकेको छ, अब अगाडि गएर यसो भिडियो सिडियो बनाएर तपाईँहरूलाई देखाउँछु। तपाईँहरू नि यसो चितवनतिर भएको बेला यतातिर आउनु होला है। यसको अब जानुपर्छ है त गाइस। मोबाइलमा चाहिँ चार्ज छैन, सिन चाहिँ देखाइदिउँ भनेर मात्र हो। हामी पनि बोटिङ जाने भने
अङ्कल हजुर बोटिङको लागि छैन।
चारजना हो नि हामी।
अब उहाँ छ फेरि चारजना यहाँ लाइन लाग्यो, पछि गर्नु होला, शीतल हुन्छ।
हो नि हो, तामाको पित्तल शीतल।
कति घन्टा हो दाइ?
आधी घन्टा 30 मिनट।
ओ माइला,
त्यो 30 मिनट, यो 30 मिनट, 1 घन्टा भइहाल्यो।
ओ उहाँ पर ढिकी च्याउ खेलिरहेको छ फेरि, लडेको छ है। ल ल ल ल ल गाइस, म चाहिँ यहाँ पर्खिँदा पर्खिँदा बोट हेडेक भएर बसिरहेको छु है।
बाइज म माछा मारेर बसिरहेको छु, माछा देखाइदियो दुइटै।
माछा मारेछ यहाँ, जस चितवनको माछा भरे फ्राई गरेर खानुपर्छ। त्यो बहिनीहरू हुन्छ नभए फेरि त्यो बहिनी भयो। हामी चाहिँ वेटिङमा।
एक गरेर म लरेर हाल्नुपर्छ यसलाई
यस मजा आयो, गर न यार छिङ्गो यार।
मसाज गर मसाज।
बोट कहिले आउने हो हाम्रो पालि? फाइनली हाम्रो टर्न आइसकेको छ गाइस।
ज्याकेट चाहिँ लिनु म उता तल
केटा रेडी। लाइफ ज्याकेट चाहिँदैन यार हामीलाई त यार। ओ कस्तो ह्यान्डसिङको यता हेर त, आमामा यार। ओ my God, केटीहरू ढल्छ यसरी फ्लाइङ किस नदेऊ यार।
माछा उता
हाम्रो पालि आयो, अब हामी चाहिँ जाने है। ल बस is always right, म राइटमा बस्नु पऱ्यो है। कता म राइटमा बस्ने भने छिङ्गु यार, म उता माथि कुदाउनेमा के, कुदाउनेमा बस्छु ल गएँ म।
म यता बसेँ त्यसो म यता ल कुदाउनेमा
त्यही छ।
ए वेट धेरै भयो क्या। ए टिकट देऊ है केटा,
जुत्ता निकाल्ने टिकट दियो, टिकट ऊ त्यहाँसँग छ।
टिकट देऊ न, टिकट देऊ केटा हो। ल अब हामी यहाँ चाहिँ नयाँ नयाँ सजाउ हे संसार भन्ने भिडियो बनाउन जाँदैछौँ। छिङ्गु कस्तो लागिरहेछ त अनि? बिग what big ल कुदाइदिउँ साँच्ची।
जाउँ हामी दुईजना स्टार्ट गर्ने।
अहिले म त पाइडल खुट्टा फेरि यहीँ छ।
मलाई झर्दैन।
आऊ ल आऊ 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 न आऊ।
केटा हामी त जान लागिसक्यो।
मैले लाने हो।
ओ मा
ए लाइसेन्स।
लस ल ल ल,
ए ल ल भाडा निकाल, भाडा भाडा दि.
लाइफ साइड ल
साह्रै चाहिँ खलासी फेरि सुरु भइहाल्यो फेरि।
ढकढक हान न केटा हो।
टेक्ने ठाउँ त भयो।
धगाल्नु जस्तो खै म धगाल्छु र।
ए जसले चलायो नि
टिस्यु छैन, टिस्यु छैन।
ए माथि बस्नु न बाबु।
यता हो।
एक्लैले घुमाइदिएछ फन फन।
हजुर 3:20 भनेपछि 4:20मा आउनु पऱ्यो।
ल ल यता कता जाने भने?
4:20 हो।
ल ल ल घुम घुम।
हो त्यो
ख्याउनु पऱ्यो, ख्याउनु पऱ्यो। खै हातले हातले दिउ न।
यो समात्नु है।
ओ यहाँ त पैसा छ। यसलाई चाहिँ लाइफ ज्याकेट लगाएर, यसलाई चाहिँ लाइफ ज्याकेट लगा।
के गरेर क्या छिङ्गु? हो यार, यहाँ त सम्पत्ति छ यार, यही हो यहाँ आएको।
यो त जान्दैन त,
यो नचलाउ न, पाइडलमा त चलाउन जान्छ क्या।
तल राख, ब्यागलाई तल राख।
कहाँ कहाँ जानु?
उठेर चलाउनु पर्छ क्या।
कुदाउनु त मलाई आइहाल्छ नि, म कुदाइदिइहाल्छु नि छिङ्गु। ह्यान्डल तिमीले समात्नै पर्दैन, ह्यान्डल राजा मै हो नि। ल
पानी त तातो रहेछ हौ।
हो, ओ my God,
साइड साइडमा गएको त। छिङ्गु speed.
1 2 3 go. 1
पुग्यो ल। Race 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 race.
यो त यता पो जान्छ त।
केटा हाम्रो साइडमा जान्छ त, के अगाडि कहाँ हो?
कुदाउनु कुदाउ अगाडि जान्छ। अब
रिवाज आएर हाम्रो पनि सेल्फी।
1 2 3 go.
साँच्चै सेल्फी हान्नु पऱ्यो केटाहरूको।
हान्छु एउटा यसो राम्रो
गाइज हामी चाहिँ यहाँ बिचबाट घुसाउने ट्राई गर्दैछौँ है। Do not try this, हामी भने चाहिँ एकदम एक्सपर्ट भएर मात्र हो।
छिङ्गु कहाँबाट हो?
जाँदैछ क्या पख न,
भिडियो बनाइदिने एउटा आऊ आऊ भन्ने
मिलेन भने त रिभर्स आउनुपर्छ के हेर्नु। ल
ओ के त्यहाँ त थाल छैन
घुम घुम अलिकति छिर्छ यहाँबाट, अलिकति घुम छिङ्गु।
रिभर्स रिभर्स मिलेन
किन मिलेन?
अलिक क्लोज एक्स वाइड हान्नु।
यो यही।
त्यसो नजाऊँ न त्यहीँबाट।
जाउँ घुमा केटा यसलाई।
ल गाइज हाम्रो चाहिँ सक्यो है, पसिना पसिना भयो यार। अब चाहिँ लागेको फुल हेर्नलाई। चार्ज सक्यो, हामी चाहिँ आइसक्रिम खाँदैछौँ है यहाँ। अब
ए हेर हिजो
हो
आफै बनाएको हो र दाइले किनेर ल्याएर बेच्ने होइन र? आफै बनाउनु
आर्टिस्ट चितवनमा आर्टिस्ट छन् यार। ल यहाँ चाहिँ यस्तो रहेछ है, बारी न बारी मस्त फुलै फुल, एकदम अट्र्याक्टिभ। ओ my God, अर्कै ठाउँ स्वर्ग आए जस्तो फिल आउने खालको ठाउँ रहेछ। बरफ धेरै भयो कि हातमा जिब्रोले काम गर्नु छोड्यो, लटपटिन्छ त। ल हामी चाहिँ यहाँ गयो, यहाँ चाहिँ ब्रिज टक्क लगाएर, त्यहाँ परदेखिको यही ब्रिज हो र।
उता होला नि, होइन नि त्यो त उता हो।
यो चाहिँ दह जस्तो छ, कुन खालको फुल हो यो? अजिब अजिब फुल फुल्दैछ नेपालमा।
यहाँ डुब्दैन होला नि छिङ्गु जाउने।
टुङ्गा दुई हिलो काट्छ
त्यो त बनाउनु हुन्न होइन।
अँ के
चिङ्गो अरे भयो, नो रिस्क।
टिकटक भिडियो टिकटकमा
हाम्रो छिङ्गु गएको हेर यहाँ कस्तो मजाको ठाउँ देखायो।
बालु जाने
ओ my God, मेरो पनि बबाल देख्छ होला है। पानी रहेछ यार है, खुट्टा त प्लाचक। धन्न चप्पल लाएर आएर ठिक गरेछु मैले। ल हाम्रो छिङ्गुको चाहिँ भिडियो बनाउनु जाँदैछु म चाहिँ, अनि त्यसपछि हामी फेरि लाग्छौँ।
भिडियो बनाउनु फोटो नबनाउनु।
तपाईँ पनि घुम्न आउनु, यो 20 के भन्ने ठाउँ रहेछ, अहिले म कन्फर्म गरेर बिस्तालकै बाटोमा है यो चाहिँ सही छ।
हाम्रो क्यामराम्यान बन्दैछ यहाँ चितवनमा आएर, उहाँ क्यामराम्यान जी,
टाढोबाट भएन क्या
क्यामराम्यान हुनुहुन्छ उहाँ। वाह, यति क्यामराम्यान चाहिँ चाहियो जिन्दगीमा।
ल ल ल सक्नु है त, भयो ल आउनु है त, आउनु।
वाह क्या डाइरेक्सन छ यार।
सो गाइज भर्खरै यहाँ दिदीहरूको भिडियो बनाएर हामी चाहिँ निस्केको।
तिनजना कुरो
अरू ठाउँको पनि धेरै भिडियो बनाउनु मन थियो यार, चार्ज सिद्धि अब के अरे पावर ब्याङ्क बोकेर आएन, सेट आफ्नै बुद्धि हो, हुनु चाहिँ मेरै बुद्धि हो, केही छैन, जे हुन्छ राम्रोले हुन्छ। अब चाहिँ हामी लागेको है। सो आजको भ्लग चाहिँ यहीँ सघाउनुपर्छ। सो त्यति भन्दै सौरा सौरा खलीबली,
सौरा जाने कि नजाने त?
भोलि जानु सोह्र।
do not forget to like share and subscribe भन्दै हाम्रो यो भिडियो यहीँ सघाउँदै ल हाम्रो ग्याङको लास्ट यही हो, यो सियो।
फेरि भोलि अब यहाँबाट फेरि एक उता तेल मात्र फाल्छ। बाइक बन्यो अरे कहाँ बन्यो? त्यसै बन्यो।